Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हामीले राम्रो फ्लक्चुएसन्सहरू देख्यौँ है। क्यान्डलस्टिकको फर्मेसन्सको कुरा गर्ने भने राम्रै क्यान्डलस्टिकको फर्मेसन छ, त्यति नेगेटिभ क्यान्डलस्टिक चाहिँ देखिएको छैन। र आजको डे टाइम हाई भनेको लगभग 2643 को लेभल आसपासमा थियो भने क्लोजिङ सेसनमा मार्केट 2630 को लेभलमा आएर क्लोज दिएको छ। र आजको जुन यो इन्डेक्स पुस भएको छ लगभग 4 अङ्क जतिले, यसमा आज कमर्सियल ब्याङ्कको ठुलो हात देखिन्छ है त। कमर्सियल ब्याङ्कको ओभरअल सेक्टर 1.18 पर्सेन्टेजले चाहिँ वृद्धि देखिएको छ, लगभग 25 अङ्कको वृद्धि हो कमर्सियल ब्याङ्कमा। त्यो भनेको पनि ह्युज एउटा पोइन्ट्सको वृद्धि भनेर हामीले चाहिँ कमर्सियल ब्याङ्कलाई लिन सकिन्छ। र डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा आज ठुलो गिरावट छ है। जसरी कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ सस्पेन्ड गरियो ट्रेड गर्नबाट होइन, फन्डामेन्टली विक देखिन थालेपछि अब कारोबार रोका भएको छ अहिले। त्यो कारणले गर्दाखेरि जस्तै आज हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क जुन जुन पुस भएका थिए अलि एग्रेसिभली अपर मोमेन्टम है, एनएबिबिसी, सिआरबिएल, सिन्धु, एसएपिडिबिएल होइन, जिआरडिबिएल लगायतका स्टकहरू जुनमा राम्रो मोमेन्टमहरू पुस भएको थियो लो क्याप स्टकहरूमा, त्यस्ता स्टकहरूमा आज ठुलो गिरावट छ। जस्तै तिनवटा स्टकहरू, 1 2 3 4वटा स्टकहरूमा त डेभलपमेन्ट ब्याङ्कको अलमोस्ट 10 पर्सेन्टेजको आज नेगेटिभ सर्किट लागेको छ भनेपछि सेक्टर वाइज नै असर गरेको छ कर्णाली डेभलपमेन्ट ब्याङ्कको सस्पेन्सनले चाहिँ। र फाइनेन्स सेक्टरको पनि कुरा गर्ने हो भने आज फाइनेन्समा पनि 2.7 पर्सेन्टेजको चाहिँ ओभरअल ड्रप नै देखिएको छ। आज ओभरअलमा बढेको सेक्टर भनेको कमर्सियल ब्याङ्किङको सेक्टर मात्रै देखिएको छ, जुनले गर्दाखेरि चाहिँ आज भोल्युममा पनि अलिकति चेन्जेस देखिएको छ। जस्तै हामीले यहाँनिर हेर्ने हो भने प्रभु ब्याङ्कको सिङ्गल स्टकमा आज 50 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ है। र कुमारी ब्याङ्कमा त्यसै गरी 14 करोड आएको छ, लक्ष्मी सनराइजमा 7 करोड माथिको ट्रेडिङ भोल्युम आएको छ। भनेपछि यस्ता यस्ता ब्याङ्कहरूको चाहिँ आज भोल्युम कन्ट्रिब्युसन एकदमै नै राम्रो छ र त्यो कारणले गर्दा आज हामीले भोल्युम साइड अलिकति इन्क्रिमेन्ट, लास्ट ट्रेडिङ डे हामीसँग 5.2 अरबको ट्रेडिङ भोल्युम थियो भने आज 5.3 अरबको ट्रेडिङ भोल्युम देखिएको छ है त। र डेली टाइम फ्रेमलाई जज गर्ने भने हाम्रो 2660 को लेभललाई स्टिल पनि मेजर रेसिस्टेन्सकै रूपमा हेर्न सकिन्छ यो माइनर टाइम फ्रेमको क्यालकुलेसन्समा चाहिँ। र यसलाई नै हामीले 30 मिनट्स और 15 मिनट्सको टाइम फ्रेममा चाहिँ कन्भर्जन गरेर हेर्छौँ भने के देखिएको छ, यसलाई हामीले एउटा नेक लाइन पनि कन्सिडर गर्न मिल्ने अवस्थामा हामी पुगेका छौँ है त। जुन हाम्रो यो 2660 को रिजन रहेको छ, यो चाहिँ के को नेक लाइन भन्नुहुन्छ भने एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि हामीले यहाँनिर फर्मेसन सम्भव होइन बनाउन मिलिराखेको अवस्था छ। बुलिस प्याटर्नै हामीले चाहिँ खोज्छौँ यदि नेप्सेमा भने अहिलेलाई सर्ट पिरियड अफ टाइमको लागि यो मात्रै एउटा बुलिस प्याटर्न देखिएको छ। र यसको स्ट्रेन्थ भनेको यदि हाम्रो 2660 को रिजनको ब्रेकआउट हुन्छ भने लगभग लगभग 2730 सम्मको चाहिँ हाम्रो टार्गेट्सहरू देखिन्छ एकदमै सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने। तर यदि अप्पर मोमेन्टम पुस हुँदाखेरि चाहिँ 2660 को रिजनहरूलाई ब्रेकआउट दिन सक्दैन, टेस्ट गरेर फेरि पनि डाउन डाउन मोमेन्टमै देखिन्छ भने त्यसलाई हामीले के कन्सिडर गर्नु पर्यो भन्दाखेरि एउटा हाई सेट गर्यो, त्यसपछि lower low, lower high, lower low, फेरि पनि लोवर हाई टेस्ट गर्यो मार्केटले र तल नै आउने जस्तो देखिएको छ भनेर हामीले कन्सिडर गर्नु पर्यो। तर मार्केटको अप्पर मोमेन्टममा चाहिँ 2660 देखि 65 को एरिया जुन छ 65 आसपासको रिजनहरूमा राम्रो भोल्युमले ब्रेकआउट दिएर सस्टेन दिन्छ भने 2730 सम्मको टार्गेट राखेर हामी अगाडि बढ्न सकिन्छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। Hourly time frame, daily time frame, indicators wise के देखिराखेको छ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र हिजो पनि मैले मेन्सन गरिराखेको थिएँ होइन, यहाँ विभिन्न स्टकहरूको एनालाइसिस छ, अलमोस्ट 40 स्टकभन्दा धेरैको चाहिँ हामीले हिजो एनालाइसिस गरेका छौँ। यदि हेर्नुभएको छैन भने यहाँ हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले। र हिजो एमडिबी लगायत धेरै स्टकहरू छन् है, यहाँ कुन हिसाबले कसरी आउन सक्छ ड्रपहरू भन्ने कुराहरू सबै मेन्सन गरेका थियौँ। सो तपाईँहरूलाई एकदमै हेल्प नै भयो होला। र भोलि फ्राइडे पनि हामी स्टक वाइज एनालाइसिस नै लिएर आउनेछौँ। तपाईँहरूको केही पनि क्वेरिजहरू छ स्टक रिलेटेड क्वेरिज भने चाहिँ यहाँनिर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिस्कस गर्ने नै छौँ है त। र हाम्रो फेसबुकको लिङ्क छ यहाँ, इन्स्टाग्रामको लिङ्क छ यहाँ, तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा र पार्टिसिपेट गर्न सक्नुहुन्छ हाम्रो गिभ अवेमा पनि है त। र हामीले चाहिँ अब जनवरी 1 तिर गिभ अवे अनाउन्स गर्ने प्लान गरिराखेका छौँ, इफ सबै प्रपरली प्लान गरे अनुसारै गयो भने। सो तपाईँहरूले सकेसम्म चाहिँ छिटो छिटो पार्टिसिपेट गर्न सक्नुहुन्छ। अलमोस्ट हामीसँग 4 to 5 days मात्रै बाँकी छ अब भनेर हामीले भन्न मिल्छ है त। सो गिभ अवेमा पार्टिसिपेट गर्नुभएको छैन भने चाहिँ हजुरहरूले पार्टिसिपेट पनि गर्न सक्नुहुनेछ।
ओके, अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ। आवरली टाइम फ्रेममा के देखिएको छ है त? जसरी हामीले भर्खरै डिस्कस गर्यौँ, आवरली टाइम फ्रेमको जुन यो नेकलाइनको एरिया रहेको छ लगभग लगभग 2660 आसपासको एरिया, यो एरियाको चाहिँ हामीलाई ब्रेकआउट चाहिराखेको देखिन्छ है त। सो यो एरियाको ब्रेकआउट भयो भने कुन कुन एङ्गलबाट हामीलाई चाहिँ बाई सिग्नल्स आउँछ भन्नुहुन्छ भने एउटा त हाम्रो जुन रेसिस्टेन्स लेभल छ यसको ब्रेकआउट भइ नै हाल्यो, हामीलाई क्लियरली बाई आइहाल्यो। अर्को भनेको चाहिँ हाम्रो जुन यो बियरिस ट्रेन्ड लाइन आइराखेको छ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट हुन्छ र त्यसपछि हामीलाई बाईको लागि चाहिँ अब एउटा जुन बियरिस ट्रेन्ड लाइन आइराखेको थियो यसको चाहिँ ब्रेकआउट भयो र हामीले चाहिँ अब सर्ट टर्म पर्सपेक्टिभबाट पनि सानोतिनो प्रफिटको लागि चाहिँ आँखा लाउन सकिन्छ है भन्ने पर्सपेक्टिभले आवरली टाइम फ्रेमले हामीलाई बाई सिग्नल दिन्छ। सो ओभरअलमा चाहिँ यो रिजनहरूको क्लियरली ब्रेकआउट देखिन्छ राम्रो भोल्युमले भने चाहिँ हामीले किन्न सकिन्छ। तर ब्रेकआउट दिँदा पनि जस्तै बिबिसी चलेर ब्रेकआउट भइराखेको छ भने त्यो कुराहरू एकदमै ट्र्याक गर्नु पर्यो है, आफ्नो पार्टिकुलर स्टक त हेर्नु नै पर्यो। जस्तै बिबिसीको मिड डेतिर हामीले हेर्छौँ भने लगभग 1:30-2 बजेतिरको टाइम फ्रेम बिबिसी 5% भन्दा माथिले बढेको थियो र त्यो सिङ्गल स्टकको पुसले गर्दा चाहिँ अलमोस्ट मार्केटमा होइन 10 to 12 पोइन्ट्सको इन्क्रिमेन्ट देखिएको थियो क्या। अरूले पनि हेल्प त गरिहाल्छ तर बिबिसीको चाहिँ त्यत्रो ठुलो असर पर्छ भनौँ न मार्केटको ग्रोथमा या लसमा है त। सो एकदमै हामीले ट्र्याक गर्नुपर्ने कुरा भनेको आफ्नो पार्टिकुलर स्टकलाई सुरुमा हेर्नु नै पर्यो, त्यसपछि मार्केटको मोमेन्टममा सबैमा चाहिँ भल्युमहरू कसरी आइराखेको छ त्यो कुराहरूलाई मेजरली हामीले जज गर्नुपर्ने देखिन्छ। र आवरली टाइम फ्रेमको फर्स्ट इनिसियल टार्गेट भनेको 2660कै रिजन स्टिल पनि त्यही देखिएको छ है त। र अब डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई यो पेड ग्रुप नम्बर 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। र अहिले चाहिँ हाम्रो जुन पहिलाको डिस्काउन्टेड रेट थियो ओल्ड मेम्बरको रेट त्यसमै चलिराखेको छ पेड ग्रुपको फीहरू है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू ट्रेड गर्नको लागि हामीसँग भने चाहिँ 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्छौँ। अब सधैँ नै पिक त हुँदैन होइन, कहिलेकाहीँ बाई नगर्दा पनि आफ्नो पैसा सेभ हुन्छ नि त, जस्तै अहिलेको ट्रेन्डले जनाइराखेको छ होइन। सो क्यास क्यापिटल रिजर्भ राखेर बस्नु पनि एकदमै गुड थिङ हुन्छ मार्केटको सिनारियो बेटर नदेखुन्जेलसम्म। सो हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर तपाईँहरूले मेसेज सेन्ड गर्नुहोला र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। ल अब हामी हेरौँ डेली टाइम फ्रेममा के देखिएको छ त। डेली टाइम फ्रेममा यदि 2580 को रिजनलाई चाहिँ सस्टेन गराउन सकेन मार्केटले भने हामीले इजिली 2450 देखि 2500 को रिजनमा चाहिँ मार्केटलाई पाउनेछौँ। That would be our discounted zone. त्यहाँबाट हामीले मजाले एकुमुलेसन सुरु गर्न सकिन्छ यी फलाइराखेको केस छ भने पनि। र राइजको मोमेन्टममा त मैले अघि नै धेरैचोटि आवरली टाइम फ्रेममा डिस्कस गरि नै हालेँ, 2660 को रिजनलाई टेस्ट गरेर रिजेक्सन्सहरू आउनु भएन है त। यो रिजन टेस्ट गर्ने, रिजेक्सन आउने, फेरि यही खेल्छ भने यो साइडवेज मोमेन्टमको इन्डिसिजन जोन मानेर हामीले एउटा साइडको ब्रेकआउट और ब्रेकडाउनलाई कुर्नु पर्यो। र राइजको मोमेन्टममा 2660लाई चाहिँ क्लियरली चाहिँ ब्रेकआउट दिन्छ भने त्यस्तो अवस्थामा हाम्रो लागि बाइङ सिग्नल्सहरू एक्टिभेट हुन्छ र हामीले सर्ट टर्म पर्सपेक्टिभबाट वाच लिस्टमा राखिराखेको स्टकहरूमा चाहिँ अलिकति बाइङ पोजिसन्सहरू सेट गरेर अगाडि बढ्न सकिन्छ सर्ट टर्म ट्रेडिङको लागि है त। सो हामी पनि एकदमै वाच गरेर बसिराखेको छौँ स्टकहरूलाई होइन, एक दुईवटामा पार्टिसिपेट पनि गरिराखेको छौँ जुन जुनमा प्याटर्नहरू राम्रो देखिएको छ, तर इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ स्ट्राटेजीले अगाडि बढ्ने हाम्रो ओभरअल प्लान हुन्छ ग्रुपमा पनि र ओभरअल ट्रेडिङ नै गरिराखेका हुन्छौँ होइन। इन्भेस्टिङको प्रपोजको स्टकहरूमा चाहिँ प्रफिट पार्किङ गर्ने र तिनीहरूलाई चाहिँ लङ टर्म पछि होइन बुलको अल्टिमेट पिक जता हुन्छ त्यतातिर चाहिँ हामीले एक्जिक्युसन अर एक्जिटको लागि चाहिँ हेर्ने भन्ने प्लान गरेर त्यसरी बसिराखेको छौँ प्रफिट पार्किङ इन्भेस्टमेन्ट स्टकमा। र ट्रेडिङ स्टकमा चाहिँ अलिकति कन्फर्मेसन नआइकन चाहिँ ट्रेड नगर्ने पर्सपेक्टिभले बसेको हुनाले सो यो लेभलको ब्रेकआउट पछि मात्रै अलिकति हेभिली इन्जेक्ट गर्ने अर लोवर रिजन आउँदाखेरि राम्रो चार्ट प्याटर्न देखेका स्टकहरूलाई चाहिँ वाच लिस्ट बनाएर राख्ने र त्यसरी इन्जेक्ट गर्ने। सो त्यही स्ट्राटेजीमा चल्नुभयो भने चाहिँ क्यापिटल गेन्सहरू पनि राम्रो हुन सक्छ र तपाईँहरूको चाहिँ क्यालकुलेटेड रिस्कमा चलेको हुनाले क्यास ब्याकअप पनि राम्रो बसेर त्यति प्यानिक सिचुएसन्सहरू पनि सिर्जना हुँदैन है त। र अर्को अब हामी इन्डिकेटर्सहरूबाट हेरौँ है त। डेली टाइम फ्रेम र आवरली टाइम फ्रेमको कुरा त हामीले गरिहाल्यौँ। सुरुमा हामी डेली टाइम फ्रेममा इन्डिकेटर्सहरू हेरौँ, त्यसपछि हामी विकली टाइम फ्रेममा के छ हेरौँ है त। आरएसआईको मोमेन्टम के छ 43 को लेभलमा देखिन्छ है त। सो 44, 47 आसपासको लेभलहरूको रिजेक्सन्सहरू फेस गर्न सक्छ आरएसआईको मोमेन्टम हेर्दाखेरि अहिलेको लागि। अनब्यालेन्स भोल्युममा अब भोल्युमको पनि त्यति एक्टिभ छैन होइन, भोल्युमले पनि टेस्ट गरेर फेरि रिजेक्सन्सहरू आउन सक्छ, अलिकति ड्राइनेस नै देखिन्छ भोल्युममा, एक्टिभ भोल्युम नदेखेको कारणले अलिक त्यति पोटेन्सियल पुलब्याकहरू स्टिल पनि मार्केटमा पेन्डिङ छ है भन्ने कुराहरू चाहिँ भोल्युमले देखाइराखेको छ।
मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल्सहरू भ्यालिड छैन, तर मार्केटले अघि मैले जसरी मेन्सन गरेँ 2660 को लेभलको ओभरअल ब्रेकआउट दिन्छ भने चाहिँ हामीलाई यहाँ पनि बाई सिग्नल्स आउँछ, आरएसआई पनि अलिकति माथि जान्छ, भोल्युमको प्लेहरू पनि बेटर हुँदै जान्छ है त। सो अहिलेको लागि हामीले एकदमै वाच गर्नुपर्ने लेभल भनेको के छ, अब इन्डिकेटर्सकै पुरै बाई सिग्नल्स आउनको लागि त 2680 हामीले कम्पलसरी नै ब्रेकआउट चाहियो, तर जस अब इन्डिकेटर्सहरू पनि स्लोली इन्डिकेट गर्ने हो नि त, मार्केटको जुन मोमेन्टम हुन्छ त्यसलाई नै यता रिफ्लेक्ट गर्ने कुरा हो इन्डिकेटर्सहरू भनेको। त्यही भएर मार्केटको मोमेन्टम राम्रो देखियो र 2660 को क्लियर ब्रेकआउट गर्छ विथ भेरी गुड भोल्युम भने चाहिँ हामीले बाइङ पोजिसन्सहरू सेट गर्न सकिन्छ। र अहिले हेर्ने भने सुपर ट्रेन्डबाट हामीलाई बाइङ सिग्नल्सहरू आइसकेको छैन, 20 दिनको मुभिङ एभरेज भन्दा हामी धेरै नै तल छौँ अहिलेको लागि। र हाइकेन एसी क्यान्डलस्टिक हेर्ने हो भने चाहिँ 2 दिन ग्रिन सिग्नल्सहरू आइसकेको छ, तर 2640 को ब्रेकआउट नभएसम्म चाहिँ हामीलाई बाइङ सिग्नल छैन भनेर हाइकेन एसी क्यान्डलस्टिकहरूले जनाइराखेको देखिन्छ है त। ल अब हामी यसलाई नै विकली टाइम फ्रेममा के छ एकचोटि ट्र्याक गरौँ है त। ल विकली टाइम फ्रेममा हामीले ट्र्याक गर्छौँ भने के छ, आरएसआई 53 को लेभलमा छ, बारम्बार बाउन्स दिइराखेको एरिया भनेको 54 को लेभल हो, त्यो रिजनबाट अब बाउन्स दिन त्यति पोसिबल ट्राईहरू दिइराखेको देखिएन आरएसआईले। भोल्युमको प्ले विकलीमा चाहिँ हेर्ने भने एभरेज भोल्युम आइराखेको देखियो। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने जेरोको लेभलभन्दा हामी धेरै नै माथि छौँ विकली टाइम फ्रेममा। एग्रेसिभ बियरिस मोमेन्टमहरू छैन। जब सेल सिग्नल्स यसले कहिले दिएको छ, जस्तै हाम्रो त सेप्टेम्बरमा सेल सिग्नल्स आइसकेको छ, त्यसपछि पनि मोमेन्टम त क्यारी गर्यो नि भनेपछि इन्डिकेटर्सहरू अलिकति ल्याग नै गरिराखेको हुन्छ, तर मेजोरिटी हामीले इन्डिकेटर्सहरू विकली टाइम फ्रेममा हेर्ने भने पनि बाई सिग्नल्स चाहिँ छैन है। जस्तै यहाँनिर स्टिल पनि सेल सिग्नल भ्यालिड छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन हाम्रो यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ नि, पहिला त यसलाई टेस्ट गरेको थियो मिडल ब्यान्डलाई, त्यसपछि इन्क्रिमेन्ट दियो होइन, बाइङ सिग्नल्सहरू अब चाहिँ प्रपरली आउला है भन्ने एउटा एक्सपेक्टेसन थियो, तर ब्रेकआउट दिन सकेन। सो विकली टाइम फ्रेम हेर्नेहरूको लागि त मिनिमममा पनि 2700 देखि 2760 को रिजनको ब्रेकआउट नभएसम्म बाई सिग्नल्सहरू देखिएको छैन। र बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 2460 को रिजन वेट गर्ने और 2700 को ब्रेकआउट चाहिँ वेट गर्ने भनेर हामीलाई विकली टाइम फ्रेमले जनाइराखेको देखिन्छ है त। र 10:3 को रेसियो पनि ट्राई गर्ने भने बाइङ सिग्नल्सहरू केही पनि देखिएको छैन। बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्ड भन्दा हामी तल छौँ, सो बाई सिग्नल्स यहाँ पनि देखिएन। र हाइकेन एसी क्यान्डलस्टिक हेर्ने हो भने यहाँ पनि ग्रिन सिग्नल्सहरू देखिएको छैन। विकली टाइम फ्रेममा कन्टिन्युस 3 विक्स भइसक्यो रेड क्यान्डलस्टिककै फर्मेसन छ भनेपछि हामीलाई विकली टाइम फ्रेममा पनि बाई सिग्नल्सहरू आइसकेको छैन। अब त्यो भन्दैमा अब होइन किन्नै हुँदैन विकली टाइम फ्रेममा हेरेर भन्ने त छैन, तर राम्रो स्टकहरू जस्तै लाइफ इन्सुरेन्सको कतिपय स्टकहरू धेरै नै लोमा आइसकेको छ होइन, अनि डेभलपमेन्ट ब्याङ्कको स्टकहरू त अब हाईमै रहेको छ, अब फन्डामेन्टल स्ट्रङ स्टकहरू कुनै कुनै तल छ, त्यस्तो स्टकहरूमा एकुमुलेसन हेर्न सकियो। र कमर्सियल ब्याङ्कको स्टकहरू तल नै छन् होइन, जस्तै अब कर्णाली डेभलपमेन्ट ब्याङ्कको जुन सस्पेन्ड भयो नि त्यो भइसकेपछि चाहिँ अब फन्डामेन्टल स्ट्रङ स्टकमा पनि आँखा लाउनु पर्दो रहेछ है भनेर धेरै ट्रेडरहरूको इन्भेस्टरहरूको आँखा खुलिराखेको छ ट्रेडिङमा मात्रै नभएर। सो त्यो कारणले गर्दा बिस्तारै सबै स्टकहरूमा चाम त आइ नै हाल्छ होइन, मौद्रिक नीति या राष्ट्र ब्याङ्कको पोलिसीहरू बिस्तारै चाहिँ फन्डामेन्टल स्टकहरूलाई सपोर्ट गर्ने खालको पोलिसीहरू बिस्तारै आउँदै जान्छ। किनभने नेपालमा कस्तो भइसक्यो भन्दाखेरि अहिले एकदमै सर्ट ट्रेडिङ हेर्ने प्लस फन्डामेन्टल स्ट्रङ स्टकलाई मतलब नगर्ने होइन, जुन स्टक एकदमै लो क्याप छ त्यता मात्रै किन्छु म भन्ने पर्सपेक्टिभले चाहिँ धेरैजना ट्रेडरहरू या धेरैजना इन्भेस्टरहरू होइन, मलाई किन चाहियो क्यास डिभिडेन्ड, मलाई किन चाहियो बोनस, बरु म क्यापिटल गेन्स चाहिँ मजाले कमाउँछु भन्ने पर्सपेक्टिभले जस्तै केआरबिएलकै हामीले इक्जाम्पल लिने हो भने पनि हामी क्यान्डल स्टिकमै जाउँ है। ल केआरबिएलकै इक्जाम्पल लिने हो भने पनि हामीले कुन लेभलको गेन्सहरू पायौँ भन्नुहुन्छ भने जस्तै ल यो लेभलमा एकुमुलेट गर्ने, ल हामीले लगभग लगभग पहिलाको जनवरीबाट स्टार्ट गरौँ है। ल 2023 को जनवरीबाट हामीले ल यो टपमै किनेको थियौँ भने पनि अलमोस्ट 175% को इन्क्रिमेन्ट त यो स्टकले दियो, 500 रुपियाँको इन्क्रिमेन्ट दियो है। र फन्डामेन्टल अब एकदमै स्ट्रङ। ल नोबेल ब्याङ्कतिर जाउँ हामी, र नोबेल ब्याङ्कलाई त्यसै गरी हामीले ट्र्याक गर्ने हो भने ल 2023 को स्टार्ट भनेको यसको जनवरी लगभग लगभग ओके ल यो लेभलमा थियो भनेपछि त त्यो लेभल भन्दा पनि अझै तल पाइराखेको छौँ क्या हामीले। फन्डामेन्टल स्ट्रङ भनेको स्टक भनेको 22% को गिरावटमा छ स्टिल पनि, भनेपछि त इन्भेस्टरहरू पनि के चाहने भयो त, बरु म क्यापिटल गेन्सै हेर्छु, मलाई बोनस पनि चाहिएन डिभिडेन्ड पनि चाहिएन, किनभने अब यसले त 25% बोनस डिभिडेन्ड दिएको थियो भने पनि यो लेभलमा किन्ने मान्छे त लसमै छ नि त यहाँनिर होइन। सो त्यस्तो भएको कारणले चाहिँ धेरैजनाको आँखा चाहिँ लो क्याप स्टकहरूमा होइन, मलाई बोनस डिभिडेन्ड पनि चाहिँदैन, बरु म मजाले चाहिँ होइन क्यापिटल गेन्स नै जस खान्छु, मजाले त्यही पैसालाई नै रिइन्भेस्ट गर्छु भन्ने पर्सपेक्टिभले हेरिरहेको हुनाले चाहिँ अब बिस्तारै बिस्तारै नीति नियमहरूमा चेन्जेस आउँदै चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरूतिर पनि अलिकति चाहिँ सबैजनाको ध्यान चाहिँ तान्ने जस्तो सिनारीहरू बिस्तारै देखिन सक्छ जस्तो देखिन्छ रिसेन्ट टाइमको कुराहरूले गर्दाखेरि है त।
ल, अब ओभरअल मार्केटको बारेमा हामीले कुरा गरिहाल्यौँ र तपाईँहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको ब्रोकरहरूको मेजर बाइङ सेलिङहरू के के छ हामी ट्र्याक गरौँ है त। ल, आज 58 नम्बर ब्रोकरले 45 CR को बाई गरेको छ भने 24 करोडको मात्रै सेल गरेको छ, लगभग डबल the टाइम्सको बाई छ। भनेपछि आज 58ले प्रभु ब्याङ्क बाई गरेको हुन सक्ने चान्सेस एकदमै हाई छ। अहिले हामी हेरौँला होइन कुनलाई चाहिँ बाई गरेको छ, किनभने प्रभु ब्याङ्कमा मात्रै आएको छ त्यति ठुलो भोल्युम, त्यही भएर आज प्रभु ब्याङ्क चाहिँ 58ले मजाले उठाएको हुनसक्छ। इम्पेरियल सेक्युरिटिजको बाइङ र सेलिङको कुरा गर्ने हो भने त्यस्तो एग्रेसिभ बाइङ पनि देखिएन, एग्रेसिभ सेलिङ पनि छैन, लगभग जस 4 करोड जतिको सेलिङ नै ज्यादा देखिएको छ। सो हामीले 58 नम्बर ब्रोकरलाई अहिले एकछिनमा ट्र्याक गरिहाल्छौँ। 17 नम्बर ब्रोकर एबिसी सेक्युरिटिजमा हेर्ने भने पनि सेलिङ साइड नै ज्यादा देखिएको छ। अनलाइन सेक्युरिटिजको पनि सेलिङ नै ज्यादा देखिएको छ। लेन्स स्टकमा पनि सेलिङ नै धेर छ। ओके, 38 नम्बर ब्रोकर दिप्सिका धितोपत्र कारोबारमा चाहिँ आज बाइङ साइड लगभग डबल्स नै देखिएको छ। भनेपछि 58 र हामी 38लाई ट्र्याक गर्छौँ। आर्य तारा इन्भेस्टमेन्टमा पनि बाइङ साइड राम्रै छ। सानी सेक्युरिटिजको पनि बाइङ राम्रो देखिएको छ। भिजन सेक्युरिटिजको आज सेलिङ धेरै नै रहेछ है। सो हामी 34 नम्बर ब्रोकरलाई पनि ट्र्याक गर्नेछौँ र 62 नम्बर ब्रोकर क्यापिटल म्याक्सको कुरा गर्ने हो भने यता पनि बाइङ साइड धेरै देखिएको छ। भनेपछि नर्मलमा बाइङ गर्ने ब्रोकरहरूले डबल the times नै गरेका छन् भने अरूको चाहिँ एकदमै नर्मल देखिएको छ, त्यति ठुलो बाइङ पनि छैन, सेलिङ पनि देखिएको छैन। आज सिङ्गल ब्रोकरबाट 70 करोडको टोटल अमाउन्टको ट्रेडिङ देखिएको छ 58बाट। सो हामीले ट्र्याक गरौँ सुरुमा ब्रोकरको ट्रेड समरीमा गएर आज 58 नम्बर ब्रोकरलाई हामीले सुरुमा हेरौँ। प्रभु ब्याङ्कै किनेको हुनसक्छ जस्तो लाग्छ मलाई है। ओके, ल, प्रभु ब्याङ्कमा एकोमुलेसन देखिएको छ 58 नम्बर ब्रोकरको, लगभग 8,22,000 किता किनेको देखिन्छ र सेल पनि प्रभु ब्याङ्कलाई नै गरेको छ, जम्मा 86,000 युनिट्स चाहिँ सेल गरेको देखिन्छ भने बाइङ चाहिँ लगभग 19 करोड जतिको चाहिँ सिङ्गल स्टकमा बाई गरेको छ, जुन चाहिँ हो प्रभु ब्याङ्क 58 नम्बर ब्रोकरले आजको हामीले हेर्छौँ भने है त। अर्को छ हामीसँग 38 नम्बर ब्रोकरको पनि त्यस्तै थियो, हामी ट्र्याक गरौँ है दिप्सिकाको के छ। ल, दिप्सिका धितोपत्र कारोबारले पनि आज के गरेको छ भन्दाखेरि प्रभु ब्याङ्कमा नै लगभग 3,30,000 किता जति चाहिँ बाई गरेको देखिन्छ र प्रभु ब्याङ्क नै 42,000 युनिट सेल गरेको छ। भनेपछि दुईटा मेजर बाइङ ब्रोकर थियो, दुइटैले आज प्रभु ब्याङ्क उठाएको देखियो। र अर्को भनेको हामीसँग 34 नम्बर ब्रोकर थियो, यसमा के छ हेरौँ। ल, यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने 34 number broker Vision Securities Private लिमिटेडले चाहिँ आज प्रभु ब्याङ्क बेचेको देखियो है त, किनभने यसले डबल the amount नै बेचेको जस्तो देखिएको थियो, त्यो कारणले हामीले हेरिराखेको थियौँ। आज प्रभु ब्याङ्क यसले चाहिँ बेचेको छ। सो 58 नम्बर र 38 नम्बरले चाहिँ प्रभु ब्याङ्क मजाले एकुमुलेट गरेको रहेछ, तर 34 नम्बर ब्रोकरले चाहिँ आज प्रभु ब्याङ्कमा मजाको सेलिङ दिएको देखियो है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नतर्फ लागौँ हामी है। र यदि तपाईँहरू यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने तपाईँहरू smartwealthpro.com मा जान सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ गेट सब्सक्रिप्सन्स गर्नुहोला र एउटा सब्सक्रिप्सन प्लान चुज गर्न सक्नुहुन्छ है त। सो जुनै प्लानहरू हजुरहरूले चुज गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ हाम्रो BULLHOUSE bull house भनेर प्रोमो कोड छ, यसलाई एप्लाई गरेर चाहिँ हजुरहरूले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ smart wealth pro application use गर्न भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउसलाई चाहिँ युज गरेर हजुरहरूले चाहिँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है त। ओके, आजको ब्रोकरको ट्रेडर फ्लोर सिटपछि सब इन्डेक्सहरूको कुरा गरौँ। आज ब्याङ्किङ सेक्टर मात्रै मजाले बढेको छ, अरू सबै इन्डेक्सहरूमा गिरावट नै छ। सबैभन्दा ठुलो फल भनेको कहाँ छ? डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरमा छ, 2.7% र 2.48%। इन्भेस्टमेन्ट सेक्टरमा अलिअलि इन्क्रिमेन्ट छ, माइक्रो फाइनेन्समा अलिअलि इन्क्रिमेन्ट छ। ट्रेडिङ सेक्टर भनेको अब बिबिसी इन्डिभिजुअल स्टक नै ट्र्याक गर्दा बेटर ट्रेडिङ सेक्टरको, अरू सबै इन्डेक्सहरूमा हामीले आज गिरावट नै देखेका छौँ है त। र आज मार्केटको 4 अङ्कको वृद्धिमा 9वटा स्टकहरूमा कुनै पनि चेन्ज देखिएन। एएलबिएसएल, आइएलबिएस, नदीप लघुवित्त, निर्धन उत्थान, सगरमाथा लुम्बिनी इन्सुरेन्स, एसएचइएल, सगरमाथा जलविद्युत, टिपिसी र युएनएल जस्ता स्टकहरूमा आज कुनै पनि प्रकारको हामीले चेन्जेसहरू चाहिँ पाएनौँ। आज 70वटा स्टकहरूमा चाहिँ राम्रो इन्क्रिमेन्ट छ भने 163 स्टकहरूमा चाहिँ हामीले गिरावट देखेका छौँ। र आजको टप 10 गेनर स्टकहरू के के छन् हामीले ट्र्याक गरौँ है। आत्मनिर्भर लघुवित्तले 10% को गेन देखाएको छ। सपोर्ट माइक्रो फाइनेन्समा एकदमै प्ले चलिराखेको छ। अब रिस्क छ, सो क्यालकुलेटेड रिस्क लिन सक्ने मान्छेले हेर्ने हो, रिस्क लिन सक्नुहुन्न होइन, त्यो लेभलको इमोसन कन्ट्रोल गेम छैन भने चाहिँ यस्तो स्टकमा नहेर्दा बेटर हुन सक्ला होइन। एनएफएस, जेएफएलहरूमा इक्जाम्पल देखिहाल्नुभयो, केआरबिएल, सिआरबिएल अहिले ड्रप भइराखेका स्टकहरूमा इक्जाम्पल देखि नै रहनु भएको छ। सो त्यो इक्जाम्पलहरूबाट चाहिँ लेसन सिक्दै जानु पर्यो है त सबैजनाले। तर रिस्क लिन सक्नेलाई त अब गेन दिइराखेको छ। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटीमा डिपेन्ड हुन्छ। आत्मनिर्भर भयो, यो भयो होइन, गुराँस लघुवित्त भयो, सो रिस्क टेकिङ क्यापेसिटी आफ्नो के छ त्यसलाई जज गरेर याद गर्नु होला यो तिनवटा स्टक है त। र प्रभु ब्याङ्क हेर्ने भने 5.8 पर्सेन्टेजको गेन देखिन्छ, एकदमै ठुलो भोल्युम है, 50 करोडको ट्रेडिङ भोल्युम आउनु भनेको not a joke, त्यही पनि यस्तो ड्राई मार्केटमा जम्मा 5.3 अरबको ट्रेडिङ भोल्युममा 50 करोड सिङ्गल स्टकमा आएको छ आज। कुथेली बुखारीमा 5 पर्सेन्टेज इन्क्रिमेन्ट छ, गणपति लघुवित्तमा 4 पर्सेन्टेज, एमएलबिबिएलमा 3.8 पर्सेन्टेज र एनआइएमबीमा 3 पर्सेन्टेजको ओभरअल इन्क्रिमेन्ट देखिएको छ भने आरएजिसिएलमा पनि 14 अङ्कको वृद्धि छ, 2.8 पर्सेन्टेजले आज बढेको देखिन्छ। र आजको टप 10 लुजर्सतिर लागौँ हामी, के छ सबै माइक्रो फाइनेन्स सरी फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरू देखिन्छन् है। सिआरबिएलमा नेगेटिभ 10% लागेको छ, स्टिल पनि 1400को रेटमा छ है, सिआरबिएल एकदमै हाई प्राइसमा छ। एनएबिबिसी 1150को रेटमा छ, नेगेटिभ 10 पर्सेन्टेज होइन। सिन्धुमा हेर्ने भने पनि नेगेटिभ 10 पर्सेन्टेज र जोशी हाइड्रो पावरमा पनि अस्ति डिस्ट्रिब्युसन चलिराखेको थियो, मैले देखाइराखेको थिएँ होइन। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटीमा चाहिँ उठाउने हो यस्तो स्टक उठाउँदा। एसएपिडिबिएलमा पनि लगभग 10 पर्सेन्टेजकै ड्रप छ भनेपछि सिआरबिएल, एनएबिबिसी, सिन्धु, एसएपिडिबिएल, जिआरडिबिएल भनेपछि पाँचवटा स्टक त हामीले डेभलपमेन्ट ब्याङ्कबाट नै देखियो है। र बढ्दा जसरी बढिराखेको छ घट्दा पनि त्यस्तै गिरावट छ, त्यही भएर त्यो लेभलको चाहिँ रिस्क लिन्छु भनेरै किन्ने मान्छेहरूले किनेको हुनुपर्छ यस्तो स्टकहरू। एसएलबिएसएल सामुदायिक लघुवित्त पनि एकदमै प्ले भइराखेको स्टक हो, इन्क्रिमेन्ट डिक्रिमेन्ट भइरहेको छ। बिएचएल, एसएमएचएल र बिएचपिएल बाराई हाइड्रो पावर जस्ता स्टकहरूमा आज 5 पर्सेन्टेजभन्दा माथिको गिरावट चाहिँ हामीले देखेका छौँ है त। र आजको टप 10 टर्नओभर ट्र्याक गरौँ हामी। प्रभु ब्याङ्कमा 50 करोडको आज ट्रेडिङ भोल्युम आएको छ, एकदमै राम्रो इन्क्रिमेन्ट छ, लगभग 13 अङ्कले चाहिँ बढेर बन्द भएको छ होइन, त्यो भनेको 5.8 पर्सेन्टेज हो। जानकी फाइनेन्समा पनि ओभरअल प्ले भइराखेको छ, सो छ भने एकदमै हेर्नु होला है यस्तो स्टकहरूलाई पनि। सपोर्ट माइक्रो फाइनेन्समा 15 करोडको ट्रेडिङ भोल्युम छ होइन। कुमारी ब्याङ्कमा 14 करोड, एसएपिडिबिएलमा 13 करोड, एसएलबिएसएलमा भनेको 10 करोडको ट्रेडिङ भोल्युम छ, जोशीमा 9.3 करोड, सिन्धुमा 9 करोड र लक्ष्मी सनराइज ब्याङ्कमा पनि 7.5 सिआरको ट्रेडिङ भोल्युम छ भने नेपाल फाइनेन्स पनि टप 10 टर्नओभरमा आएको छ, 7 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। आजको युनिट ट्रेडेडको हिसाबले के छ हेरौँ। प्रभु ब्याङ्कमा 2 लाख कित्ता सरी 20 लाख कित्ताको ओभरअल कारोबार भएको देखिन्छ। कुमारी ब्याङ्कमा ओभरअलमा 6,70,000 कित्ता, लक्ष्मी सनराइजमा 3,15,000, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 2.7 लाख युनिट्स, एचआइडिसिएल प्रमोटरमा पनि 2.7 लाख र अरू सबै म्युचुअल फन्डहरूको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको देखियो है त। सो आजको हामीले सबै कुराहरू यहाँनिर मेन्सन गरिहाल्यौँ। अब न्युजहरू के छ भने हामीले ट्र्याक गरौँ है त। प्रिओपन सेसनमा करिब 1 अङ्क घटेको नेप्से, क्लोजिङ सेसनमा भने 4 अङ्कको वृद्धिमा बन्द भएको देखिन्छ। अरू के छ हामीले हेर्ने भने अपी पावर ओके थप लगानी विस्तार गर्दैछ, फन्डामेन्टल राम्रो छ अपीको पनि है। पहिला एकचोटि क्षति भइसकेपछि अहिले राम्ररी जस ट्र्याकमा आइराखेको छ फन्डामेन्टल की रेसियोहरू पनि। ओके, एक्सिडेन्टको न्युजहरू छ, धेरै नै एक्सिडेन्टहरूको न्युज छ। नेप्सेले दियो वृद्धिलाई निरन्तरता, कारोबार रकम पनि सामान्य बढ्यो भन्ने कुरा आएको छ, ठिक छ। ओभरअलको फ्लक्चुएसन्सहरू ठिकै छ। 2660को ब्रेकआउट भयो भने सर्ट टर्ममा पनि गुड प्रफिटहरू चाहिँ जेनेरेट गर्न सकिन्छ ट्रेडिङ स्टकहरूबाट है त। इन्डिभिजुअल स्टकभन्दा पनि ओभरअल मार्केटकै फ्लक्चुएसन्सहरू राम्रो हुन्छ त्यसपछि चाहिँ। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नुतिर लागौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अहिले चाहिँ हाम्रो जुन यो पेड ग्रुपको रेट्सहरू रहेको छ त्यो चाहिँ ओल्ड मेम्बर्सहरूको डिस्काउन्टेड रेटमै रहेको छ है त। सो इन्ट्रेस्टेड वानहरूले चाहिँ यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल अब हामी स्टार्ट गरौँ हजुरहरूको स्टक क्वेरिजहरू के के छन् भनेर। न्युएस्ट कमेन्ट्समा जाउँ। ओके, 50वटा कमेन्ट, 4वटा कमेन्ट थपिएछन् है। ल हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ कमेन्ट गर्नु होला है त। भोलि चाहिँ अब हाम्रो बिदा छ नि त फ्राइडे, सो त्यो कारणले गर्दा भोलि सबै स्टकहरूको चाहिँ एनालाइसिस भिडियो आउने गर्छ हाम्रो। पूजा सापकोटाजी thank you sir भन्नुभएको छ, you're welcome. Merry Christmas sir भन्नुभएको छ, thank you so much हजुरहरूलाई पनि मेरी क्रिसमस सबैजनालाई है। Thank you so much Shwetaji. Devchandra Saudji thank you so much हजुरलाई for love reactions. Anand Shresthaji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स।
Yogendra Mishraji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। जिएलबिएसएलको अल टाइम हाई ब्रेक गर्ला कि नै भन्नुभएको छ। अब अल टाइम हाई ब्रेक गर्नको लागि यसको पोटेन्सियल के छ भनेर आजको बाइङ र सेलिङ एकचोटि ट्र्याक गरौँ। बाइङ 2000 किता छ, सेलिङ 1400 1500 भनेपछि नर्मली देखियो। 2640को एरियालाई मजाले ब्रेकआउट दिएर सस्टेन गर्छ भने फर्दर मोर होल्ड गरेर तपाईँले 3000को टार्गेटमा हिँड्न सक्नुहुन्छ। यदि 2640देखि 60को रिजनको ब्रेकआउट दिन सकेन भने तपाईँको लागि फर्स्ट सेलिङ टार्गेट त्यही रहन्छ है त। सर नमस्ते, सिटी 902को बाई छ, के गर्ने होला भन्नुभएको छ। सिटी होटलमा के छ? अब सिटी होटलको पनि राइट सेयर आइराखेको छ है। 902को छ भने त ठिकै छ, त्यस्तो आत्तिनु पर्ने अवस्था देखाएको छैन। 915देखि 20को टेस्ट जान सक्छ, त्यति बेला सस्टेन गरेन भने एक्जिट पोजिसन हेर्दै हुनुहुन्छ भने मजाले एक्जिट गर्न सक्नुहुन्छ है त। विदेश खुसीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। केकेएचसी बाई गर्दा हुन्छ होला सर भन्नुभएको छ। केकेएचसी 400को क्लियर सस्टेन देखियो भने 420को फर्स्ट टार्गेट, 460को सेकेन्ड टार्गेटमा लिन मिल्छ। स्टप लस 370को हुन्छ हजुरको लागि है त। भिएलयुसिएल 666 what to do sir भन्नुभएको छ। भिएलयुसिएलमा के छ? ओके, भिएलयुसिएलमा हामीले ब्रेकआउट खोजिराखेको जोन भनेको चाहिँ 700को लेभल हो। ओभरअल फेरि मोमेन्टम पक्रिएर 700को रिजनको ब्रेकआउट दिन सकेन भने तलको रिजन हेर्नु होला। यदि यो रिजनको ब्रेकआउट दिन्छ भने तपाईँको लागि नेक्स्ट टार्गेट भनेको 700 पछि 760 टु 80को रिजन देखिन्छ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome है। एमएलबिएस बाई जोन भनिदिनु न प्लिज भन्नुभएको छ। एमएलबिएसको बाई जोन अब टेक्निकल्ली अहिलेको पोजिसन हेर्ने हो भने चाहिँ 1960को स्टप लसमा लिन मिल्छ, 2290देखि 2500सम्मको टार्गेट हुन्छ होइन। अब कन्फर्मेसन अलिकति भए पनि हेर्ने हो भने 2100को ब्रेकआउट पछि लिने, 1940को स्टप लस हुन्छ भने 2350को हजुरको लागि टार्गेट हुन्छ एमएलबिएसमा है त। युएसएचएलको भन्नुभएको छ। युएसएचएल, ओके, युएसएचएलको अब के छ भन्नुहुन्छ भने पुरै नै साइडवेज मोमेन्टम छ, यो रिजनलाई ब्रेकडाउन पनि दिन सकिराखेको छैन र ओभरअलमा राम्रो ब्रेकआउट पनि दिएको छैन। राइजमा 780को ब्रेकआउट सस्टेन गरेन भने बेच्न सकिन्छ। यदि यो मोमेन्टम पक्रिन्छ र यो लेभलको ब्रेकआउट दिने हो भने तपाईँको टार्गेट 860सम्मको चाहिँ हुनसक्छ युएसएचएलमा है त। कमर्सियल ब्याङ्कको चार्ट एनालाइसिस प्लिज भन्नुभएको छ। अब पर्सि शनिबार इच एन्ड एभ्री सेक्टरको बारेमा एनालाइसिस आइहाल्छ होइन, त्यो नआउने भए म अहिले हेरिदिन्थेँ। सो शनिबारको भिडियो हजुरले हेर्न सक्नुहुन्छ है। त्यसको लागि डिएचपिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल 3 मन्थ्सको हामीले सरी ब्रोकरको स्टक होल्डिङमा जाउँ, त्यसपछि हामी 3 मन्थ्सको होल्डिङ डिएचपिएल दिव्येश्वरी हाइड्रोको हेरौँ है त। ल 3 मन्थ्सको होल्डिङ ट्र्याक गर्ने हो भने 40,000 किता छ 26 नम्बर ब्रोकरको भने 33,000 युनिट्स देखिन्छ 34 नम्बर ब्रोकरको डिएचपिएलमा है त। दाइ नमस्कार, भिएलयुसिएलको ब्रोकर होल्डिङ र बाई रेन्ज हेरिदिनु न भन्नुभएको छ। भिएलयुसिएलको मैले मेन्सन गरिहालेँ अघि नै माथि होइन। भिएलयुसिएलको ब्रोकर होल्डिङ के छ? 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्ने भने 65 नम्बर ब्रोकरको 48,000 युनिट छ भने 17 नम्बर ब्रोकरको 38,000 युनिट चाहिँ देखिएको छ भिएलयुसिएलमा है त। एमडिबी फर्स्ट र सेकेन्ड टार्गेट गुरु भन्नुभएको छ। एमडिबीको बारेमा त मैले हिजो पनि मजाले मेन्सन गरेकै थिएँ होइन, टार्गेट लेभल्सहरू हिट गर्यो भनेर यहाँनिर होइन, यो पछि कता टेस्ट गर्न आउन सक्छ त्यो कुरा पनि मैले मेन्सन गरिदिएकै थिएँ। हो हजुरहरूले हेर्नुभयो होला र त्यही अनुसार डिसिजन पनि बनाउनु भयो होला। फर्स्ट टार्गेट भनेको 740, सेकेन्ड टार्गेट 780को छ, स्टप लस तपाईँको लागि 680को रिजन छ मितेरी डेभलपमेन्ट ब्याङ्कमा है त। एसपिएल र इएसपिएल भन्नुभएको छ। एसपिएलमा के छ? ओके, एसपिएलको टेस्ट अब 1020सम्म आयो भने ठिकै छ है, 1060देखि 1100को फर्स्ट टार्गेट है, एकदमै सर्ट टर्म टार्गेट हेरिराखेको छौँ। र इएचपिएलको सर्ट टर्म टार्गेट भनेको 800को रिजन देखिएको छ अहिलेको प्रेजेन्ट कन्डिसनमा है त। एसपिडिएलको टार्गेट कति होला भन्नुभएको छ। एसपिडिएलको टार्गेट 1 भनेको 340को एरिया छ है, लगभग लगभग 340 टु 45 र सेकेन्ड टार्गेट भनेको 380 टु 90को देखिन्छ एसपिडिएलमा। इफ यो रिजनको क्लियर ब्रेकआउट जान्छ भने राम्रै मोमेन्टम पक्रिन सक्छ यो रिजनको ब्रेकआउट पछि चाहिँ एसपिडिएलले है त। सर नोबेलको सेलिङ प्राइस ठिक होला भन्नुभएको छ, कति भन्नुभएको ठिक होला मात्रै लेख्नु भएको रहेछ। नोबेलको सेलिङ प्राइस 1 भनेको 525देखि 40को रिजन देखिन्छ, एकदमै सर्ट टर्म टार्गेटको कुरा गर्नुभएको छ भने है त। सर बिएफसीमा 820को बाई छ, टाइममा स्टप लस नगर्दा धेरै लस भइसक्यो, अझै एक्जिट नगर्दा 580तिर आउने हो कि हेरिदिनु न प्लिज भन्नुभएको छ। बिएफसी बेस्ट फाइनेन्समा के छ? ओके, बेस्ट फाइनेन्समा अब 720को स्टप लस थियो यो स्टकको होइन, तर तपाईँले त अलि अगाडि नै कतिमा किन्नु, ओके 820मा किन्नु भएको भने त माथिको रिजनको रहेछ, 750तिरको स्टप लस थियो होइन। त्यसपछि टेस्ट पनि गर्यो बारम्बार र फेरि पनि अब यो रिजन टेस्ट गर्न जान सक्ने चान्सेसहरू त छ यसको होइन, 735 to 60। अब यो रिजनलाई क्लियरली पुस गर्दाखेरि 720 सस्टेन गरेन भने चाहिँ 640 आसपास चाहिँ आउन सक्छ यो स्टकको होइन, बिफोर बाउन्स भनौँ न। अब अल टाइम लो त पछि त 480, 200, 300 पनि आउन सक्ला होइन, त्यो भनेको डिफ्रेन्ट कुरा, तर हामी एकदमै सर्ट टर्मको पर्सपेक्टिभबाट कुरा गरिराखेका हुन्छौँ होइन। सो राइजको मोमेन्टममा 730देखि 40को एरियालाई चाहिँ सस्टेन दिन सकेन भने तपाईँको लागि सेलिङ जोन भनेको त्यतै देखिन्छ अहिलेको लागि है त। Sir NICL mid term buy zone and bonus capacity भन्नुभएको छ। एनआइसिएलको लागि अब मिड टर्मको लागि एकुमुलेसन जोन 1मा देखिन्छ एक्ज्याक्ट है। 930देखि लगभग लगभग 960को रिजन भनेको यसको लागि एकुमुलेसन जोन 1 हो। सर्ट टर्म टार्गेट भनेको यसको 980देखि 1000को छ। मिड टर्मको फर्स्ट टार्गेट भनेको लगभग 1100देखि 1120सम्मको सेट गर्न मिल्छ। बोनस डिभिडेन्ड तपाईँहरूले यसमा चाहिँ मिनिमममा पनि 15% त एक्सपेक्ट गर्न मिल्छ यो स्टकबाट, एकदमै राम्रो हो। नन लाइफ इन्सुरेन्सबाट फन्डामेन्टल एकदमै राम्रो छ। इपिएसको कुरा गर्ने हो भने सेक्टर लिडरै हो यो होइन। सो मिड टर्म इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट एकदमै राम्रो स्टक मान्न सकिन्छ हामीले एनआइसिएलमा पनि। र एकुमुलेसन पर्सपेक्टिभबाट हेर्ने हो भने एकुमुलेसन जोन 1, त्यसपछि डाइरेक्ट एकुमुलेट नगर्ने, 880 बिलो आयो भने एकुमुलेट गर्ने, त्यस्तो पर्सपेक्टिभले हेर्दाखेरि राम्रो हुनसक्छ एनआइसिएलमा। फन्डामेन्टल त नो एनी इस्यु होइन, यो स्टकमा एकदमै राम्रो स्टक छ है त। र अहिले चाहिँ लो क्याप पनि हो, यसको राइट सेयर्सहरू पनि आउन सक्छ है, किनभने जम्मा अहिले यसको टोटल ट्रेडेबल सेयर्स भनेको 16.4 मिलियन छ, 30 60 भनेपछि ओभरअलमा 40-50% राइट आएर 20% जस्तो बोनसहरू दिन पनि सक्छ यस्तो स्टकले। हामीले चाहिँ पोटेन्सियल कुरा गर्नुपर्दा त्यस्तो नै हुनसक्छ एनआइसिएलमा चाहिँ है त। सो त्यो बाँकी नै छ अनाउन्समेन्टहरू यस्तो स्टकको चाहिँ। SRLI analysis with buying point, SRLI के छ? ओके, एकदमै लो रिजनमा छ यो पनि है। अब 415 सस्टेन गर्न सकेन भने तपाईँले 400 बिलो एकुमुलेट गर्न सक्नुहुन्छ एसआरएलआईमा है त। Nepali village channel, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एसआइएफसी बाईको लागि के छ अहिलेको अवस्थामा हेरिदिनु पर्यो सर भन्नुभएको छ। फन्डामेन्टल ठिकै खाले स्टक हो, बाईको लागि स्टिल पनि केही कन्फर्मेसन देख्थिनँ म। 610को ब्रेकआउट हुन्छ भने चाहिँ बाई पोजिसन सेट गर्न सक्नुहुन्छ 660को टार्गेटमा, होइन भने अहिलेको लागि बाइङ पोजिसन्स एसआइएफसीमा पनि सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट छैन है त। बिएफसीको मैले माथि डिटेलली कुरा गरि नै हालेँ है। सर एचआरएल राइट सेयर आउने हो हेरिदिनुहोस् न। अब एचआरएलको राइट सेयर बोनस सबै आउने भन्ने कुराहरू त चलिराखेको हो, तर अब कति 80%को राइट सेयर आउने कुरा हो, तर अहिलेको लागि चाहिँ अब इन्फर्मेसन छैन भनौँ, त्यो हिसाबले कम्पनीले निकालिसकेको छैन। र सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभ हो भने जुन यो ट्रेन्ड लाइन छ यसको ब्रेकआउट होस् अनि मात्रै किन्दाखेरि बेटर होला। 840को फर्स्ट इनिसियल टार्गेट छ एचआरएलमा है त। सर नमस्कार सर, सिएचएलको तल्लो बाई पोइन्ट भनिदिनु न please, thank you so much sir भन्नुभएको छ, you're welcome है। सिएचएलको बाइङ पोइन्ट्स अब 380तिर आएर सस्टेन दिन्छ भने लिन सक्नुहुन्छ, होइन भने एउटा हाई सेट गर्यो, लो हायर लो स्टिल पनि होइन, लोवर लो त्यसपछि हायर लोहरू यसरी, सरी लोवर लोहरू बनाउन सक्ने, लोवर हाईहरू बनाउन सक्ने चान्सेस हुन्छ। यो रिजन आएर सस्टेन गर्छ भने बाई गर्न सकिन्छ 415देखि 20को टार्गेटमा। यो रिजन पनि सस्टेन गरेन भने त अब 340-50तिर कुर्न पनि सकिन्छ सिएचएलमा है त। सास र आरएनएलआईको टार्गेट, ओके दुईटै स्टक फन्डामेन्टल राम्रै स्टक हो है। सासको फर्स्ट टार्गेट भनेको 500को छ, मैले एकदमै सर्ट टर्म टार्गेटको कुरा गरिराखेको छु र 520को छ आरएनएलआईको चाहिँ एकदमै सर्ट टर्म टार्गेटको कुरा गर्नुहुन्छ भने है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji. HDHPC र एसपिएचएलको टार्गेट, एचडिएचपिसीको टार्गेट 1 के छ, 210को चाहिँ हामीले टार्गेट देखिन्छ एचडिएचपिसीमा र एसपिएचएलको टार्गेट लेभल 1 भनेको 860सम्मको हुनसक्छ। 800 टेस्ट गर्यो भने एकदमै राम्रो है त हजुरहरूको लागि। एमडिबीको कुरा भइहाल्यो। बिएचडिसी र MHL now buy sell or hold, thank you भन्नुभएको छ, you're welcome. Fresh इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ र कन्फर्मेसन ट्रेड चाहिने हो भने तपाईँले एक्ज्याक्टली 2660को ब्रेकआउट हेर्नुहोस्, त्यसपछि मात्रै बाई गर्दा राम्रो। एमएचएलको पोजिसन के छ हामीले हेरौँ। एमएचएलमा चाहिँ 900को सस्टेन हुन्छ भने बाई गर्दाखेरि राम्रो, 950को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1050, गरेन भने वेट नै देखिन्छ है त। सर पिएचसिएल प्लिज भन्नुभएको छ, पिएचसिएलमा के छ? ओके, पिएचसिएलमा पनि एग्रेसिभ बाइङ सेन्टिमेन्ट्सहरू देखिँदैन। अब 550सम्म त टेस्टहरू जान सक्ला, 500 बिलोको स्टप लस देखिन्छ। 550 to 75को फर्स्ट टार्गेट छ पिएचसिएलमा है त। के लेख्नु भएको छ? सिवाइसिएल ओके को ब्रोकर होल्डिङ, अलिक ग्याप बनाएर लेख्नु ल, बुझ्दै बुझिएन। सिवाइसिएलको हामीले 3 मन्थ्सको ब्रोकर होल्डिङ हेरौँ है त।
ल, 6000 किता छ, 7 5000 किता, 5000 5000 देखिन्छ। 1660को एभरेज रेट देखिन्छ। नर्मल्ली हामीले हेर्ने 1660देखि 80को एभरेज रेट छ मेजोरिटी ब्रोकरहरूको सिवाइसिएलमा है त। मान्डु 911को बाइस छ, के गर्ने होला भनिदिनु न, ब्रोकर होल्डिङ पनि भन्नुभएको छ। मान्डुमा के छ हेरौँ है त। ओके, 10,000 किता, 10,000 किता छ। 945 to 950को एभरेज रेटमा देखिन्छ मेजोरिटी ब्रोकरहरूको यो होल्डिङ होइन। र मान्डुको अब हामीले कुरा गर्नुपर्दा अब जता किन्नु भएको थियो त्यतै छ। 920 सस्टेन गर्छ भने चाहिँ 970को फर्स्ट इनिसियल टार्गेट देखिन्छ है त। सिवाइसिएलको कुरा गरिहाल्यौँ हामीले। पिपिसिएलको फुल एनालाइसिस भन्नुभएको छ। पिपिसिएलको अब राइट सेयर पनि पेन्डिङ छ होइन, अब एप्रुभ हुन बाँकी नै छ, अस्ति न्युज आइराखेको थियो। सो मिड टर्म पर्सपेक्टिभ ठिकै नै देखियो। 300को ब्रेकआउट हुन्छ भने सर्ट टर्म पर्सपेक्टिभले पनि हेर्नु होला, 325को फर्स्ट टार्गेट र 360देखि 70को सेकेन्ड टार्गेट छ पिपिसिएलमा है त। सर एनालाइसिस राम्रो लाग्यो, नोबेलको सेल टार्गेट कतिमा राम्रो होला भन्नुभएको छ। Thank you so much. र नोबेलको टार्गेट मैले अघि मेन्सन गरि नै हालेँ माथि है, 520देखि 25को एरिया थियो फर्स्ट टार्गेट चाहिँ है त, एकदमै सर्ट टर्मको। Sir PCBL and Sanima please long term target, thank you so much भन्नुभएको छ। फन्डामेन्टल दुइटै राम्रै स्टकहरू छन् लो रेन्जबाट। लङ टर्म टार्गेट 1 अब यसको त तपाईँले 320 सेट गर्न सक्नुहुन्छ। सानिमा ब्याङ्कमा 380देखि 400को लङ टर्मको फर्स्ट टार्गेटहरू त्यसरी सेट गर्न मिल्छ। दुईवटा स्टकहरू राम्रै स्टक छ है। फाइनेन्स धेरै घटिसक्यो, म्यानुफ्याक्चरिङ बढ्न मान्दैन भन्नुभएको छ। अब फाइनेन्स अझै घट्न नि सक्छ टेस्ट गरेर है। अब त्यति राम्रो माहौल स्टिल पनि देखाएको छैन। अब अलिअलि भोल्युम देखियो, अपरेटरको प्लेहरू देखियो भने त हजुरहरूलाई इन्फर्म गरि नै हाल्छौँ है। एलएलबिएसको होल्डिङ र सेल टार्गेट भन्नुभएको छ। एलएलबिएस, ल एलएलबिएसको फर्स्ट सेलिङ टार्गेट भनेको 1190देखि 1200को देखिन्छ र होल्डिङमा हेर्ने हो भने 35,000 किता देखिन्छ। 1150को चाहिँ यसको मेजर ब्रोकरको होल्डिङ देखियो। अहिलेको हामीले करेन्ट सिनारियो हेर्छौँ भने 35,000 युनिट्स देखिएको छ। सो फर्स्ट टार्गेट 1200सम्मको सेट हुन सक्छ यो स्टकमा है त। एलएलबिएसले डुबायो भन्नुभएको छ। अब स्टप लस पनि लाउनु होला र राइजको मोमेन्टम फ्लक्चुएट गर्दा सेलिङ अपर्च्युनिटीहरू पनि हेर्नु होला है त। राई रुद्र सिंहजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचडिएल, ओएचएल, एसटिसीको हेरिदिनु न भन्नुभएको छ। एचडिएलको फर्स्ट टार्गेट भनेको 1400को रिजन देखिन्छ। एसटिसीको फर्स्ट सेलिङ टार्गेट भनेको अहिलेको लागि 5900को देखिन्छ र ओएचएलको के छ हामीले हेरौँ। फर्स्ट सेलिङ टार्गेटको कुरा गर्ने हो भने 935 to 45को देखिएको छ अहिलेको लागि है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। सुरेन्द्र उपाध्यायजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। विजय अग्रवालजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। दिपेश नेउपानेजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। लक्ष्मी प्रसाद दुवारीजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। एन्ड भूमि भट्टजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन हुनुभएको छैन भने हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading everyone.